अतिथिज्यू, काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रवक्ताज्यू र उपस्थित सम्पूर्ण वडाध्यक्षज्यू र बालाजु औद्योगिक क्षेत्रका विभिन्न व्यक्तित्वहरूमा नमस्कार। निकै गौरवशाली कुरा हो महानगरपालिकाको लागि। अघि उहाँले भन्नुभयो जस्तै एउटा दमकल जुन चाहिँ 5 मिनटभित्र काठमाडौँ महानगरपालिका मात्रै नभएर वरपर अरू पनि पालिकाहरू छन्, तारकेश्वर, तोखा, नागार्जुन, जता पनि आगलागी हुनसक्छ। यो आगलागी नियन्त्रणको लागि राखिएको यो फायर ब्रिगेड चाहिँ काठमाडौँ महानगरपालिकाको लागि मात्रै नभएर वरपरका सबै पालिका, सबै सङ्घ संस्थाहरूले प्रयोग गर्न सकिने। अब यो बालाजु औद्योगिक क्षेत्रमा भएपछि बालाजु औद्योगिक क्षेत्रको लागि मात्रै हो भनेर पनि होइन, यो त्यसरी पनि नबुझियोस्। तर विशेष गरी उद्योग क्षेत्रहरूमा पनि आगलागी हुने निकै चान्सेस हुनाले यो स्थान चाहिँ निकै उपयुक्त छ र यो स्थान प्रदान गर्नुभएको लागि बालाजु औद्योगिक क्षेत्रलाई पनि धेरै धेरै धन्यवाद। र यो फायर ब्रिगेड सँगसँगै यो ड्रिलहरू पनि हुन्छ, कसरी कामहरू हुन्छ र आज नानी बाबुहरू पनि यहाँ हुनाले यो विशेष गरी हाम्रो करिकुलम र अरू जनचेतनामूलक कार्यक्रम पनि हुनु पर्छ जस्तो लाग्छ। विशेष गरी आगलागी केले गर्दा हुन्छ, हाम्रो एलपिजी ग्यासको सिलिन्डरहरू हामीले प्रयोग गर्छौँ, हाम्रो विद्युतीय उपकरणहरू, त्यसले गर्दाखेरि आगलागी भइरहेको कुराहरूलाई हामीले सचेत हुनलाई पनि केही कार्यक्रमहरू आगामी दिनहरूमा राख्नुपर्छ जस्तो लाग्छ। र विशेष गरी विद्युत प्राधिकरण र नेपाल आयल निगमले पनि यसमा ध्यान दिनुपर्छ। केही रकम 1%, 2%, 5% चाहिँ एनइए र ओइल निगमले पनि यो फायर सम्बन्धी हुने हाजार्डको लागि, विशेष गरी आगलागी भएपछि मान्छेहरू बिरामी पर्ने अथवा जल्ने समस्या हुँदाखेरि त्यो रकम त्यो दुईटा निकायले पनि छुट्याइदिएदेखि चाहिँ हामीलाई अझै सहज हुन्छ जस्तो लाग्छ। र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम गर्दै जानेछौँ। आज हाम्रो महानगर दिवस अन्तर्गत यो उद्घाटन कार्यक्रम सँगसँगै अरू स्वास्थ्य शिविरका कार्यक्रम र हिजो अस्तिका दिनहरूमा हामीले कल्चरल सम्पदा, हाम्रो सभ्यता सम्बन्धी जोगाउने कार्यक्रम हामीले त्यसलाई प्रवर्धन गर्ने कार्यक्रमहरू पनि गर्दै आएका छौँ। र आज यहाँ धेरै खुसी लागेको छ, अरूभन्दा पनि भाइ बहिनीहरू आउनुभएको छ, उहाँहरूलाई देखेर निकै खुसी लागेको छ। तपाईँहरू यस्तो कार्यक्रममा आउनु भएको छ। प्रायः चाहिँ स्कुलमा पढ्दाखेरि हामीलाई यस्तो कार्यक्रममा आउनु मन लाग्दैन थियो, तपाईँहरूलाई आउनु मन लाग्यो, त्यसको लागि चाहिँ साह्रै खुसी लागेको छ। र औद्योगिक क्षेत्र काठमाडौँका महानगरका वडाध्यक्षज्यू, 16 नम्बरका मुकुन्द रिजालज्यूलाई विशेष धेरै धन्यवाद। यति भन्दै हामी आगामी अर्को कार्यक्रममा जाँदैछौँ भन्ने कुरा जानकारी दिन धेरै धेरै धन्यवाद। धन्यवाद।
धन्यवाद। आजका हाम्रो कार्यक्रमका प्रमुख आकर्षण काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू आफ्नो सुझाव सहितको मन्तव्य राख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। यस पश्चात उहाँ यहाँबाट निस्कने कार्यक्रम रहेको छ। त्यसपछि प्रमुख अतिथिको आसन उप प्रमुखज्यूले आसन ग्रहण गर्नुहुनेछ। म यहाँहरूमा अनुरोध गरेँ। आजका हाम्रा प्रमुख आकर्षण काठमाडौँ महानगरपालिकाको प्रमुखज्यू गइसक्नु भएको छ। अब हामी पुनः कार्यक्रमलाई फेरि निरन्तरता दिन अगाडि बढिरहेका छौँ। म त्यसै गरी आफ्नो सानो शुभकामना मन्तव्य राखिदिन म स्वागत अध्यक्ष जीवन अधिकारीलाई म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिका विपद व्यवस्थापनका विभागीय प्रमुखहरूसहित अन्य सदस्यज्यूहरूलाई म अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।